आज बस्ने कंग्रेसको केन्द्रीय समितिले ल्याउनेछ पुस मसान्तमा 15औं महाधिवेशन गर्ने कार्यतालिका। उद्धार र पुनर्स्थापनाका लागि श्रीलङ्का सरकारलाई $2 लाख सहायता गर्दै नेपाल। फागुन 21 को निर्वाचनमा 75वटा मतदान स्थल थपिँदै संख्या 10,967 पुग्ने। रासपा र विवेकशील साझा पार्टीबीच एकता के छ 5 बुँदे सहमतिमा, हेर्नुहोस् आजको समाचारमा। प्रदर्शनलाई संस्थागत गर्न सरकारमाथि जेनजीको दबाव कसरी अघि बढ्दैछ मस्यौदा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल भन्छन्, नेपाली कम्युनिस्ट पार्टी हाम्रो आत्मालोचनाको परिणाम हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल भन्छन्, भ्रष्टाचार अन्त्य केन्द्रबिन्दुमा राखेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, मसँगको रिस संविधान र देशमाथि नपोखौँ। एमालेको नीतिबारे महाधिवेशनमा छलफल हुँदैन भन्छन् एमाले अध्यक्ष ओली। रासपामा समाहित हुँदै विवेकशीलकी अध्यक्ष बास्कोटाले भनिन्, मलाई केही चाहिन्न, विवेकशील अभियान मर्नु भएन। चिकित्सा शिक्षा आयोगको बैठक, निजीलाई भन्दा विद्यार्थी कोटा सरकारीलाई बढी दिने निर्णय। सरकारले रवि लामिछानेलाई नजरअन्दाज गर्यो भने टुलुटुलु हेरेर बस्दैनौ भन्छन् कार्यवाहक सभापति डीपी अर्याल। प्रभु बैंकका सीओ शेरचनसँगै पोखरेल र श्रेष्ठ पनि पक्राउ। प्रगतिशील लोकतान्त्रिक पार्टीले निर्वाचनका लागि सन्तोष परियारको हस्ताक्षर प्रयोग गर्ने। घन्टी बजाउँदै रन्जु दर्शनाले भनिन्, हामी बिलाउन होइन मिलाउन आएका हौँ। बझाङ एमाले प्रतिनिधि छनौट विवाद, संस्थापन र इतर समूहको आफ्नै सूची सार्वजनिक। म्याग्दीको अर्मनमा अलैँची खेतीको परीक्षण सफल। महाधिवेशन प्रतिनिधिको चुनावमा कुटाकुट हुन थालेपछि योगेशको अपिल, आवेगले दुर्घटना निम्त्याउँछ। व्यवसायीहरूले भने चिप्लेढुङ्गामा ध्वनि प्रदूषण हुने माइकिङ र आमसभा रोक लगाउनु। थाइल्यान्डदेखि गाँजा लिएर आएका दुई विदेशी विमानस्थलमा पक्राउ। हेटौँडा सडक विस्तार अन्तर्गत 531 घर टहराहरू भत्काइने। 77% HIV संक्रमित मात्रै उपचारको दायरामा। विभाजन भएको 4 वर्षपछि गैर आवासीय नेपाली संघको एकता घोषणा। मङ्सिर 16 गतेसम्म माग पूरा नभए कठोर निर्णय लिन बाध्य हुने सरकारलाई औषधि व्यवसायीहरूको चेतावनी। बाढी पहिरोदेखि आँधी हुरीसम्म सबै पूर्व चेतावनी अब एउटै प्लेटफर्मबाट सार्वजनिक हुँदै। एनपिएलमा चौथो जितपछि काठमाडौँ गोर्खाज प्लेअफ नजिक, कर्णाली याक्सको सम्भावना भने न्यून बन्दै। घट्यो सेयर बजार, 7 अर्ब बढीको कारोबार। बाढीका कारण दक्षिण पूर्वी एसियामा सयौंको मृत्यु, कैयौं बेपत्ता। अमेरिकामा भारी हिमपातपछि हिउँदे आँधीको चेतावनी। हङकङको अपार्टमेन्ट आगलागीमा मृत्यु हुनेको संख्या 146 पुग्यो। गाजामा इजरायली आक्रमणमा मृत्यु हुनेको संख्या 70,000 नाग्यो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा भाइरलको जोखिम र बच्ने उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 15 गते सोमबार, इस्वी सम्वत डिसेम्बर 1 2025। आज मङ्सिर शुक्ल पक्ष एकादशी तिथि। आज विश्व एड्स दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाली कंग्रेसले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसले आज बस्ने केन्द्रीय समिति बैठकबाट 15औं महाधिवेशनको कार्यतालिका ल्याउने तयारी गरेको छ। आज दिउँसो 2 बजे सानेपामा बस्ने केन्द्रीय समिति बैठकले नियमित महाधिवेशन कार्यतालिका ल्याउन लागेको नेताहरूले जनाएका छन्। यसका लागि पछिल्ला दिनहरूमा सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेताहरूसँग कुराकानी गरिरहेका थिए। असोज 28 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक महाधिवेशन तिथिमिति तय गर्न नसक्दा नेताहरूले पटक पटक स्थगित गरी अनौपचारिक कुराकानीहरू गर्दै आएका थिए। सभापति देउवा र कार्यवाहक सभापति खड्का साथै नेता रमेश लेखकले केही समयदेखि समन्वयकारी भूमिका निर्वाह गर्दै फागुन 21 को चुनावभन्दा अगाडि नै महाधिवेशन गर्ने गरी कुराकानी अगाडि बढाएका थिए र यस विषयमा पार्टीका शीर्ष तहमा लगभग सहमति छ। पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले मात्रै यस विषयमा खुलेर आलोचना गर्दै नोट अफ डिसेन्ट लेख्ने चेतावनी दिइरहेका छन्। प्रवक्ता प्रकाश शरण महतका अनुसार नियमित महाधिवेशन कार्यतालिका ल्याउन कार्यवाहक सभापति खड्का लगायतले गृह कार्य गरेका छन्। पुसभित्रै नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन कार्यवाहक सभापति ज्यू लगायतले गृह कार्य गर्नुभएको छ, उहाँले सेतो पार्टीसँग भन्नुभयो। सभापति देउवाले निवासमा 4 दिनदेखि अनौपचारिक कुराकानी गरी महाधिवेशन कार्यतालिकामा सहमति जुटाउन पहल गर्नुभएको थियो। तर सभापति देउवा पक्षका केही केन्द्रीय सदस्यहरूले बानेश्वरमा भेला गरेर चुनाव अघि महाधिवेशन गर्न समय अभाव हुने भन्दै विरोध गरेका थिए। सभापति, कार्यवाहक सभापति, दुवै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा साथै नेता शेखर कोइराला र केन्द्रीय सदस्य रमेश लेखक लगायत पुस अन्तिम साता 15औं महाधिवेशन जाने गरी कार्यतालिका ल्याउन सहमत भएका हुन्। कंग्रेसमा 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै गत असोज 29 गते हस्ताक्षर बुझाएकाले त्यसको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ। 3 महिना पुस 28 गते पुग्दैछ। त्यसैले उक्त अवधिभित्रै नियमित महाधिवेशन गर्ने गरी आजको केन्द्रीय समिति बैठकबाट कार्यतालिका ल्याउने तयारीमा नेताहरू रहेको बताइएको छ। जेनजी विद्रोहलाई संस्थागत गर्नुपर्ने मागसहित जेनजी समूहहरू र सरकारबीच चरणबद्ध वार्ता जारी छ। जेनजी प्रदर्शनलाई जनआन्दोलनको मागसहित गत कार्तिक 28 गते प्रधानमन्त्री सुशीला कार्कीलाई फरक फरक जेनजी समूहले 9 बुँदे मस्यौदा बुझाएका थिए। मस्यौदा बुझाउने समूहमा Movement Alliance, the Council of Gen Z, Sudan Gurung समूह र जेनजी फ्रन्ट रक्षा बम समूह लगायतका छन्। तिनका मागबारे सरकार र जेनजी समूहबीच चरणबद्ध वार्ता त भयो, तर कुनै निष्कर्ष भने निस्किएको छैन। गत बुधबार सिंहदरबारमा 4 घण्टासम्म सरकार पक्ष र जेनजी पक्षबीच छलफल भएको थियो। केही बुँदामा सरकार पक्षले असन्तुष्टि जनाउँदा छलफल निष्कर्षविहीन बनेर सकिएको थियो। जेनजी समूहले तयार पारेको 9 बुँदे मस्यौदा राष्ट्रपति समक्ष जस्ताको तस्तै लैजानुपर्ने जेनजी समूहहरूको अडान छ। वार्तामा सहभागी सुदूरपश्चिम प्रदेश जेनजी संयोजक खेमराज साउदले जेनजी प्रदर्शनलाई जनआन्दोलनको रूपमा मानिसकेको अवस्थामा कुनै समस्या नहुने बताउनुभयो। दुई दिने जेनजी प्रदर्शनलाई जनआन्दोलन हो भनी सबैले मानिसकेका छन्। राजनैतिक दल, प्रधानमन्त्री लगायतले पनि यो कुरा मानिसक्नु भएको छ। यो आवश्यक पनि थियो भन्नुभएको छ। त्यसैले राष्ट्रपतिले हस्ताक्षर गर्नुहुन्छ। हामीले जस्ताको तस्तै राष्ट्रपति समक्ष लैजानुपर्छ भनेका छौँ। त्यसमा केही कुरा मिलेको छैन। त्यसैको विषयमा सरकारसँग निर्णायक वार्ता हुँदैछ, उहाँले भन्नुभयो। यही सम्झौताका विषयमा प्रधानमन्त्री सुशीला कार्कीले गत शुक्रबार फरक फरक जेनजी समूहका अगुवा प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीले उक्त मस्यौदा छिटो टुङ्ग्याउन कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। अब यो विषय धेरै लम्ब्याउनु हुँदैन। आज सकिन्छ भने आजै गरौँ, नभए भोलि गरौँ। शनिबारको दिन समेत काम गर्नुहोस्। आइतबार दिनभरि लागे लागोस्, जे जे गर्नुपर्छ गर्नुहोस्। सोमबारभित्र अन्तिम रूप दिएको हुनुपर्छ, प्रधानमन्त्री कार्कीले भन्नुभएको छ। कार्कीले हस्ताक्षर गरेकै कारण केही बेहोर्नु परे पनि सिंगो मन्त्री परिषदले जिम्मा लिने समेत उहाँले बताउनु भएको थियो। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा मारिएका नागरिकलाई शहीद घोषणा गर्नुपर्ने जेनजी समूहले प्रधानमन्त्रीलाई बुझाएको मस्यौदामा उल्लेख छ। शहीद परिवार र घाइतेको तत्काल राहत सुनिश्चित गर्नुपर्ने, घाइते तथा शहीद परिवारका समस्यामा दीर्घकालीन संशोधन गर्ने नीतिगत संरचना बनाउनु पर्ने भनिएको छ। त्यसका लागि स्वतन्त्र आयोग गठन गरिनुपर्ने समेत मस्यौदामा छ र उक्त आयोगमा शहीद परिवारको प्रत्यक्ष सहभागिता हुनुपर्ने उल्लेख छ। मस्यौदा अनुसार जेनजी आन्दोलनका क्रममा तत्कालीन सरकारले गरेको क्रूर दमन, हिंसा र प्रहरी बर्बरताबाट जनसंहार गरिएका आन्दोलनकारी तथा सर्वसाधारणलाई शहीद घोषणा गर्नुपर्ने, भदौ 23 देखि 25 सम्म भएका घटनाको निष्पक्ष छानबिन गर्नुपर्ने, सरकारले गठन गरेको जाँचबुझ आयोगलाई शीघ्र र निष्पक्ष रूपमा काम गर्न निर्देशन दिनुपर्ने बताइएको छ। सुरक्षा निकायमा देखिएका कमजोरी पहिचान गरी संस्थागत सुधार गर्नुपर्ने, गैर कानुनी बल प्रयोग दोहोरिन नदिन कानुनी तथा संरचनागत कमजोरी विश्लेषण गर्ने संयन्त्र बनाउने प्रस्ताव पनि मस्यौदामा समावेश छ। सार्वजनिक पदमा रहेकाहरूको जीवनशैली, आय स्रोत र सम्पत्तिको विस्तृत छानबिन गर्नुपर्ने, भ्रष्टाचार तथा दलीय भागबण्डाका आधारमा हुने नियुक्ति अन्त्य गर्न कानुनी सुधार आवश्यक पर्ने माग पनि राखेका छन्। साथै प्रतिनिधि सभा चुनावमा पुनः समानुपातिक प्रतिनिधित्व लागू गर्न अध्यादेश मार्फत ऐन संशोधनको माग समेत गरिएको छ। नोटा अर्थात् माथिका कसैलाई मत दिन्न भन्ने व्यवस्था र उम्मेद्वार निम्ति प्राइमरी इलेक्सनको व्यवस्था अनिवार्य गर्नुपर्ने माग समेत जेनजीले गरेको छ। संविधान सुधार आयोग गठनको प्रस्ताव पनि जेनजीले राखेको छ। संक्रमणकालीन न्यायका सिद्धान्त अनुसार सत्य निरूपण तथा मेलमिलाप प्रक्रिया अगाडि बढाउनु पर्ने, जेनजी आन्दोलनसँग सम्बन्धित जघन्य अपराध बाहेकका मुद्दा पक्राउ परेका थुनुवा तत्काल थुनामुक्त गर्नुपर्ने समेत माग समावेश गरिएको छ। नेपाल सरकारले श्रीलङ्का सरकारलाई बाढीको उद्धार तथा राहतका लागि 2 लाख अमेरिकी डलर सहायता गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै श्रीलङ्कामा आएको बाढीमा परी फँसेका जनताको उद्धार तथा राहतका लागि 2 लाख अमेरिकी डलर सहयोग गर्ने निर्णय गरेको जानकारी दिएको छ। ऐक्यबद्धताको भावना स्वरूप नेपाल सरकारले उद्धार तथा पुनर्स्थापनाका लागि 2 लाख अमेरिकी डलरको सहयोग गर्ने निर्णय गरेको छ, मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यस विपत्तिबाट उठ्न श्रीलङ्काली जनतामा रहेको दृढता र सहनशीलताप्रति नेपाल सरकार र नेपाली जनता पूर्ण विश्वास व्यक्त गर्छ। बाढीले श्रीलङ्कामा पुर्याएको क्षतिप्रति नेपाल सरकारले दुःख समेत व्यक्त गरेको छ। एक सातादेखि निरन्तर परेको वर्षापछि आएको बाढीका कारण श्रीलङ्कामा कम्तीमा 193 जनाको ज्यान गएको छ। त्यस्तै 200 जना भन्दा बढी बेपत्ता छन् भने 20,000 भन्दा बढी घरहरू क्षति पुगेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी आफूहरूको आत्मसमीक्षाको परिणाम भएको बताउनु भएको छ। आइतबार पोखरामा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नेपाली कम्युनिस्ट पार्टीले गरेको एकता सभा नेताहरूको आत्मआलोचना भएको समेत जिकिर गर्नु भएको छ। विगतमा भएका कमजोरीहरूप्रति आफूहरूले आत्मसमीक्षा गरेको भन्दै अब त्यस्तो गल्ती नदोहोर्याउने पनि प्रतिबद्धता जनाउनुभयो। यति ठूलो संख्यामा कम्युनिस्ट पार्टीहरू एकैसाथ एकीकृत भएको नेपालको इतिहासमै पहिलो घटना भएको दावी संयोजक दाहालको छ।
छ। अब देशमा देखिएका समस्याहरू समाधान गर्नेमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। संयोजक दाहालले देशमा अहिले असाधारण परिस्थिति रहेको पनि औल्याउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले भ्रष्टाचार समाप्त गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर पार्टी निर्माण भएको बताउनु भएको छ। पोखरामा आइतबार भएको नेकपा एकता सभालाई सम्बोधन गर्दै सहसंयोजक नेपालले उक्त कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि प्रकरणमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आफू विरुद्ध भ्रष्टाचार मुद्दा लागेको विषयमा भने उहाँले केही बताउनु भएन। उहाँले भ्रष्टाचार अन्त्य गर्ने पार्टीको योजना रहेको बताउनुभयो। भ्रष्टाचार गर्ने, व्यभिचार गर्ने प्रवृत्तिलाई समाप्त पार्ने कुरालाई हामीले केन्द्रबिन्दुमा राखेका छौँ, उहाँले भन्नुभयो। त्यसैले त्यत्तिकै पार्टी बनाएको होइन, नेपालका सबै पार्टी र नेताको नाडी छामेको भन्दै नेपालले अघि बढ्नेहरू बढिरहने र छुट्नेहरू छुटिरहने पनि बताउनु भएको छ। एमाले कास्कीका नेताहरूलाई नेकपामा आउन आह्वान गर्दै उहाँले नअल्मलिन पनि आग्रह गर्नुभयो। नेपाली राजनीतिक बेमानी र भ्रष्टाचारीले बिगारेको भन्दै उहाँले यस विषयमा आफूहरूले समीक्षा गरिरहेको पनि बताउनु भएको छ। नेपालको राजनीतिक बिग्रने कारण बेइमानी, भ्रष्टाचारी, स्वार्थी र व्यक्तिवादी प्रवृत्ति हो, उहाँले भन्नुभयो। यो विषयमा हामीले समीक्षा गरेका छौँ। कम्युनिस्ट प्रधानमन्त्रीहरू र मन्त्रीहरू कसको पालामा के के राम्रा काम भए र कसका पालामा के नराम्रा काम भए भनेर समीक्षा गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारलाई बुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आह्वान गर्नुभएको छ। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने पनि बताउनु भएको छ। संवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुन आवश्यक रहेको ओलीको तर्क रहेको छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ भन्ने गरिएको भन्दै अध्यक्ष ओलीले बर्बाद हुन्छ भनेर संसद विघटन गरेको भन्दै प्रश्न पनि गर्नुभयो। अन्तरिम सरकारप्रति लक्षित गर्दै अनिर्वाचित बुख्याचाहरू तरकारी बारीमा नै ठिक रहेको टिप्पणी समेत गर्नुभयो। सिंहदरबार कसैले लगेर किलोमा राखिदिने बुख्याचाका लागि नभएको पनि उहाँले बताउनु भएको छ। देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ, गलत सिफारिसमा असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ रे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको, संसदीय प्रणाली आउन नदिने, यस देशमा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने भन्दै उहाँले प्रश्न पनि गर्नु भएको छ। साथै अध्यक्ष ओलीले आसन्न 11औं महाधिवेशनमा पार्टीको नीतिमा छलफल नहुने कुरा दोहोर्याउनु भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूले भदौ 23 र 24 को परिवर्तनपछि त्यो घटना समेतको वस्तुपरक समीक्षा हुनुपर्ने खाँचो औँल्याइरहेका बेला ओलीले छलफल नै नहुने बताउनु भएको हो। 3 महिना अगाडि मात्रै विधान महाधिवेशन गरेर नीतिमा छलफल भएको छ। हाम्रो इतिहास, हाम्रा काम, हाम्रा सफलताहरू, कमजोरीहरू सबै समीक्षा गरेका छौँ। हाम्रा राजनीतिक प्रस्ताव, राजनीतिक प्रतिवेदन प्रस्ताव पारित गरिसकेका छौँ। संगठनको अवस्था परिस्थिति के छ, कसो छ, छलफल भइसकेको छ। अहिले त्यसमाथि संगठनात्मक नीतिमा कुनै परिवर्तन गर्नुपर्ने आवश्यक छैन। भर्खरै महाधिवेशनले गरेको छ। अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदनमा कुनै हेरफेर गरिरहनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग समाहित भएको विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटाले आफूलाई कुनै पद नचाहिने भन्दै विवेकशील साझा अभियान मर्न नदिने बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले व्यक्तिगत स्वार्थका लागि रासपामा समाहित नभएको स्पष्ट पार्दै मुलुक र जनताको हितका लागि एकतामा आएको दावी समेत गर्नु भएको छ। उज्जवल थापाले सुरुवात गरेको वैकल्पिक राजनीतिका अनेक ठक्कर खाएको स्मरण गर्दै दलमा आउने जुनसुकै कठिनाई र चुनौतीको सामना गर्न आफूहरू तयार रहेको समेत बताउनुभयो। उहाँले आफूहरू निशर्त रासपामा एकीकृत हुन आएको भन्दै निशर्त नै सबैभन्दा ठूलो शर्त हुने बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको बैठकले सरकारी र निजी क्याम्पसका लागि पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थीको कोटा निर्धारण गरेको छ। आइतबार सिंहदरबारमा बसेको आयोगको बैठकले पीजी अध्ययनका लागि विद्यार्थीको कोटा निर्धारण गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बैठकमा पोस्ट ग्रेजुएट अध्ययन गर्ने विद्यार्थी कुन कलेजलाई कति सिट दिने भन्ने बारे छलफल भएको बताउनु भएको छ। सरकारी क्याम्पसलाई 1000 भन्दा बढी र निजीलाई 1000 भन्दा केही कम दिने गरी विभाजन गरिएको उहाँको तर्क रहेको छ। सरकारको यस निर्णयबारे सबै खुसी रहेको पनि उहाँले बताउनुभयो। आइतबार आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा शिक्षा आयोगको बैठक सम्पन्न भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले रवि लामिछानेलाई नजरअन्दाज नगर्न चेतावनी दिनुभएको छ। रासपा र विवेकशील साझा पार्टीबीचको एकता घोषणा सभालाई सम्बोधन गर्दै अर्यालले यसअघिको सरकारले लामिछाने र रासपाले लखेट्न खोजेको आरोप लगाउनुभयो। तत्कालीन सरकारले प्रतिशोध साधेर लखेट्न खोज्यो, प्रहरी प्रशासनमाथि राजनीतिक गर्न कोसिस गर्यो, कुनै ठाउँ पनि बाँकी राखेन उहाँले भन्नुभयो। अहिलेको सरकारले पनि तत्कालीन सरकारले जस्तै रवि लामिछाने र रासपाले लखेट्न नखोज्न चेतावनी पनि दिनुभएको छ। यो सरकारलाई हामी टेको लगाइदिएका छौँ, टेको लगाउँछौँ अर्यालले भन्नुभयो। यो सरकारले रवि लामिछानेलाई रासपाले नजरअन्दाज गर्यो भने रासपामा तमाम शुभचिन्तक ठुलो ठुलो हेरेर बस्न नसक्ने बताउनु भएको छ। चुनाव गर्ने जिम्मेवारी पाएको सरकारले त्यसमै केन्द्रित हुनुपर्ने उहाँको तर्क रहेको छ। आफ्नो म्यान्डेट अनुसार चल्न सरकारलाई आग्रह गर्दै अर्यालले भन्नुभयो, सडकमा आउन बाध्य नपारियोस्, यो सरकारलाई शङ्का सुविधा दिँदै शान्तिपूर्ण चेतावनी हो उहाँले भन्नुभएको छ। विवेकशील साझासँग एकता गरेर रासपा ठूलो शक्ति बनेको उहाँको भनाइरहेको छ। यसलाई अझ बलियो बनाउन जेनजी समूहसँग पनि एकताको प्रयास भइरहेको उहाँले बताउनुभयो। सभापति लामिछानेले पनि नयाँ शक्तिहरूबीच एकीकरण गर्दै जानुपर्ने सन्देश दिएको उहाँले बताउनु भएको छ। उहाँले विवेकशील साझाका नेता तथा कार्यकर्ताहरूलाई रासपामा स्वागत गर्दै रासपाको समाज परिवर्तनको अभियानलाई अगाडि बढाउन बल मिलेको तर्क गर्नुभएको छ। अर्यालले भन्नुभयो, निलो क्रान्तिले मूर्त रूप लिँदै गएको छ, हामी अझ बलियो भएका छौँ। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचन पक्राउ परेका छन्। आर्थिक अपचलनको आरोपमा उनलाई आइतबार पक्राउ गरिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई नियन्त्रणमा लिएको प्रवक्ता एसएसबी शिवश्रेष्ठले बताउनु भएको छ। यसअघि प्रभु ग्रुपका अध्यक्ष देवी प्रसाद भट्टचन पनि पक्राउ परेका थिए। उनीहरू विरुद्ध 98 करोड रुपियाँ ठगी गरेको आरोप लगाउँदै प्रभु म्यानेजमेन्टका अध्यक्ष कुसुम लामाले जाहेरी दिनुभएको थियो। भट्टचनमाथि अनुसन्धानका क्रममा बैंकका सीईओ शेरचनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने कारण पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। शेरचनसँगै बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मणिराम पोखरेल र प्रमुख कर्जा अधिकृत हरिवा श्रेष्ठ पनि रहेका छन्। रासपामा समाहित भएको विवेकशील साझा पार्टीका महासचिव रन्जु दर्शनाले आफूहरू बिलाउन नभएर मिलाउन आएको दावी गर्नुभएको छ। आइतबार एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले रासपामा आएर भाँडभैलो नगर्ने प्रतिबद्धता जनाउनुभयो। आफूहरूले टुटफुटबाट ठूलो पाठ सिकेर आएको दर्शनको भनाइरहेको छ। अबको राजनीतिक टुटेर होइन जुटेर हुनुपर्ने उहाँले बताउनुभयो। आउँदो निर्वाचनमा रासपाले बहुमत ल्याउनै पर्ने भन्दै उहाँले त्यसपछि मात्रै देशले आर्थिक उन्नतिको बाटो समात्ने पनि दावी गर्नुभएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले चुनावमा उम्मेद्वारहरूको आधिकारिकताका लागि अध्यक्ष परिषदमा रहनुभएका सन्तोष परियारको नाम निर्वाचन आयोगमा पठाएको छ। प्रलोपाको अध्यक्ष परिषदमा 5 जना रहेका छन्, तर निर्वाचन प्रयोजनका कामका लागि एकजनाको हस्ताक्षर आवश्यकता पर्ने भएकाले परियारलाई तोकिएको हो। पार्टीले पार्टीको केन्द्रीय समितिमा रहने व्यक्तिहरूको नाम पनि अद्यावधिकका लागि पठाएको छ। उक्त पार्टीले चुनावी प्रयोजनका लागि दल दर्ता गरिसकेको छ। बझाङमा नेकपा एमालेको महाधिवेशन प्रतिनिधि छनौटमा विवाद भएको छ। संस्थापन र इतर समूहले निर्विरोध प्रतिनिधि चयन भएको भन्दै आफ्नै सूची सार्वजनिक गरेका छन्। निर्वाचन समितिका संयोजक राजेन्द्र प्रसाद जोशीले संस्थापन इतरलाई साथ दिनुभएको छ। निर्वाचन समिति संयोजक जोशीले सार्वजनिक गरेको प्रतिनिधि चयन सूचीमा खुलातर्फ दिलबहादुर भण्डारी, एलबी राहुल, लालबहादुर खड्का, दमनबहादुर भण्डारी र जनकराज जोशी प्रतिनिधि चयन भएका छन्। तर उक्त सूचीमा असहमति जनाउँदै अर्को समूहले प्रतिनिधि चयनको छुट्टै सूची पनि सार्वजनिक गरेको छ। जिल्ला इन्चार्ज रहेका भैरवबहादुर सिंहले यो समूहलाई साथ दिएको हो। बझाङमा प्रतिनिधिका लागि 46 जनाले उम्मेदवारी दिएका थिए। नेताहरूले सर्वसहमतिको प्रयास गरे पनि कुरा नमिलेपछि अन्तत अलग अलग सूची सार्वजनिक भएको छ। संस्थापन पक्षीय एमाले बझाङका नेता एलबी सिंहले प्रतिनिधिका आकांक्षीबीच कुनै सहमति नगरेर एकलौटी रूपमा नाम सार्वजनिक गरिएको आरोप लगाउनु भएको छ। उहाँले निर्वाचन संयोजकलाई समेत दबाब दिएर सर्वसहमत प्रतिनिधि चयनको सूचना सार्वजनिक गरिएको बताउँदै जिल्ला इन्चार्ज सहित नेताले प्रतिनिधिको अर्को सूची सार्वजनिक गरेको बताउनुभयो। तर जिल्ला अध्यक्ष दिलबहादुर भण्डारीले भने उक्त आरोपको खण्डन गर्नुभएको छ। निर्वाचन कमिटी बैठकले प्रतिनिधिबारे निर्णय गर्ने अधिकार सचिवालयलाई दिए बमोजिम सर्वसहमत प्रतिनिधि चयन गरिएको उहाँले दावी गर्नुभयो। म्याग्दीको मङ्गला गाउँपालिका 5 अर्मनमा परीक्षणका रूपमा लगाइएको अलैँची खेती सफल भएको छ। परीक्षणका लागि 5 वर्षदेखि गरिएको अलैँची खेती सफल भएपछि व्यावसायिक रूपमा खेती विस्तार गर्न थालिएको हो। टिकावाङका 12 परिवारले व्यावसायिक अलैँची खेती गरेका स्थानीय दिलबहादुर थापाले बताउनुहुन्छ। अलैँचीका लागि अनुकूल हावापानी, बजार, भूगोल र मूल्य पाइने भएपछि बाँझिएको ओसिलो जमिनमा झाडी फाँडेर अलैँचीको विस्तार गर्न थालेका छौँ। अलैँची खेती गर्दै आउनुभएका उहाँले भन्नुभयो, यस वर्ष एकजना किसानले बढीमा 4 क्विन्टलसम्म अलैँची बेचेका छन्। थापाले घरबाटै प्रति किलो रु 1950 का दरले 380 किलो अलैँची बिक्री गरेको जानकारी दिनुभएको छ। उहाँले परीक्षणका लागि विक्रम सम्वत 2074मा अलैँची खेती सुरु गर्नुभएको थियो। यस वर्ष टिकावाङका शेरबहादुर थापाले 80 किलो र दुर्गाबहादुर थापाले 15 किलो अलैँची बिक्री गर्नुभएको छ। एकजना किसानले न्यूनतम 2 देखि 10 किलो अलैँची बिक्री गरेको बताइएको छ। अर्मनको टिकावाङका साथै खोला खर्कमा पनि अलैँची खेती गरिएको छ। म्याग्दीको अन्य ठाउँमा अलैँची खेती भने भएको छैन। मंगला गाउँपालिकाका कृषि शाखाका प्राविधिक जगत बानियाले जिल्लाको अर्मनमा मात्रै व्यावसायिक अलैँची खेती भएको बताउनुहुन्छ। अर्मनमा अलैँची खेतीको परीक्षण सफल भएपछि किसान उत्साहित भएको उहाँको तर्क रहेको छ। यहाँबाट वार्षिक रूपमा रु 15 लाख मूल्य बराबरको अलैँची बिक्री हुने गरेको कृषक शाखाका प्राविधिक बानियाले जानकारी दिनुभयो। प्रशस्त अलैँची उत्पादन गर्न सके बजारको समस्या नरहेको उहाँले बताउनुहुन्छ। पूर्वी नेपालको कोशी प्रदेशको पहाडी जिल्लामा खेती हुँदै आएको अलैँचीलाई कालो सुन भन्ने गरिन्छ। कृषि प्राविधिकका अनुसार समुद्री सतहबाट 800 देखि 1800 मिटर उचाइको ओसिलो ठाउँमा अलैँची खेती हुन्छ। वार्षिक 2000 देखि 2500 मिलिमिटर वर्षा हुने ठाउँमा अलैँची खेती उपयुक्त मानिने कृषि शाखाका प्राविधिक बानियाले जानकारी दिनुभएको छ। अलैँची खेतीका लागि शीतोष्ण आर्द्रता भएको जलवायु चाहिन्छ। नेपालमा रामशाही, गोलशाही र डम्बरशाही जातका अलैँची खेती हुने गरेको उहाँले जानकारी दिनुभयो। मंगल गाउँपालिकाका अध्यक्ष सत्यप्रसाद रोकाले टिकावाङ, खोलाखर्क लगायत अर्मनका ओसिलो क्षेत्रलाई अलैँचीको पकेट क्षेत्रका रूपमा विकास गर्न कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौट गर्न भएका निर्वाचनका नतिजाहरू आइरहेका छन्। यस क्रममा कतिपय स्थानमा मत परिणामबाट त कतिपय स्थानमा सर्वसम्मत रूपले एमाले महाधिवेशन प्रतिनिधिहरू चुनिएका छन्। तर कतिपय ठाउँमा प्रतिनिधि छनौटका विषयमा एमाले नेता कार्यकर्ताहरूबीच हात हालहालका घटनाहरू पनि सार्वजनिक भएका छन्। यसैबीच एमाले सचिव योगेश भट्टराईले आवेग र उत्तेजनाले दुर्घटना मात्रै निम्त्याउन सक्ने चेतावनी दिँदै संयमता अपनाउन सबैलाई अपील गर्नुभएको छ। आइतबार एक भिडियो सन्देश जारी गर्दै भट्टराईले भन्नुभएको छ, म सम्पूर्ण महाधिवेशनका प्रतिनिधि कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। कमरेडहरू, आवेगबाट उत्तेजनाबाट कुनै पनि निर्णय गर्न हामी पुग्यौं भने त्यसले दुर्घटना निम्त्याउँछ। त्यसैले आज नेकपा एमालेका निम्ति आवेग र उत्तेजनाको कुनै पनि अर्थ हुने छैन, त्यसको आवश्यकता छैन। संयमता, धैर्यता, सहकार्य यो नेकपा एमालेको संस्कृति हो, उहाँले भन्नुभयो। साथै सचिव भट्टराईले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र पार्टी पुनर्गठनलाई ध्यान दिएर निर्णय गर्न पनि एमाले प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। थाइल्यान्डको बैंककदेखि गाँजा लिएर आएका दुई विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा मलेसियन नागरिक बाचा मुगरन, श्रीलङ्कन नागरिक 33 वर्षीय मोहम्मद आसन अलदिन छन्। उनीहरूबाट 4 किलो 125 ग्राम गाँजा बरामद भएको छ। उनीहरू नेपाल एयरलाइन्सको उडान मार्फत बैंककबाट काठमाडौँ आएका थिए। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर पठाइएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले लामो समयदेखि रोकिएको हेटौँडा स्थित मुख्य बजारका सडक सीमा क्षेत्रभित्र निर्मित घर टहरा हटाउँदै राष्ट्रिय राजमार्ग विस्तार गर्दैछ। 2073 यता चार पटकसम्म सूचना निस्किए पनि सडक विस्तार गर्न नसकेको सडक डिभिजन कार्यालयले अन्तिम सूचनाको संज्ञा दिँदै सडक सीमाभित्र निर्मित घर टहरा तथा संरचना हटाउन 19 मङ्सिरको समय सीमा तोकेको छ। 20 मङ्सिरदेखि हेटौँडा बजारको सडकमा सवारी साधन सञ्चालनमा रोक लगाएर सडक विस्तारको काम अगाडि बढाउने डिभिजन कार्यालयको तयारी छ। सडक विस्तार कार्यालयले हेटौँडा उपमहानगरपालिकाभित्र पर्ने राष्ट्रिय लोकमार्गहरूको सडक सीमा संरक्षण कार्यक्रम 2082 को रूपमा कार्यान्वयन गर्ने भएको छ। सडक डिभिजनले आइतबार पत्रकार सम्मेलन मार्फत सडक विस्तारको कामको प्रगति सार्वजनिक गर्दै मुख्यतः घर धनीहरूले हालेको रिट उप सर्वोच्च अदालतको फैसला देखाउँदै सडक क्षेत्रको नक्साङ्कन, सडक विस्तारका लागि हेभी उपकरणको तयारी अवस्थामा घर टहराहरूको संख्या यकिन गरेको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुर र सडक डिभिजनले सडक विस्तारका लागि भएका औपचारिक अनौपचारिक छलफलहरूमा सर्वोच्च अदालतको फैसलालाई प्रमुखताका साथ उठाउँदै आएको छ। प्रशासनले घरधनी र व्यवसायीहरूको सङ्घ संस्थाले लामो समयदेखि क्षतिपूर्ति र मुआवजाको विषय उठाउँदै आएका छन्। डिभिजन प्रमुख इन्जिनियर गुरुप्रसाद अधिकारीले 2073देखि सर्वोच्च अदालत र उच्च अदालत पाटनमा दायर गरिएका रिटका फैसलाहरू प्राप्त नहुँदासम्म सडक सीमा खाली गराउन नसकिएको बताउनुहुन्छ। 17 असार 2073मा सूचना निकालेर सडक सीमा अतिक्रमण हटाउने प्रक्रिया थालनी भए पनि सर्वोच्च अदालतबाट स्टे अर्डर प्राप्त भएकाले काम रोक्नु परेको अधिकारीले बताउनु भएको छ। पछिल्लो एक तथ्याङ्कले नेपालमा अनुमानित कुल HIV संक्रमित मध्ये 77% मात्रै ARV उपचारमा रहेको देखाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हरेक दिन 1.7 जना व्यक्तिमा HIV संक्रमण पुष्टि भएको छ। यस्तै गरी सन् 2024 को अन्त्यसम्ममा नेपालमा 34,337 व्यक्तिमा HIV संक्रमण भएको अनुमान छ। वयस्क जनसङ्ख्यामा 0.13% संक्रमण दर रहेको छ। केन्द्रले सार्वजनिक गरेको HIV fact seat 2025 अनुसार सन् 2024 को अन्त्यसम्ममा नेपालमा 26,372 संक्रमितहरूले ARV उपचार लिइरहेका छन् र अनुमानित कुल HIV को संक्रमित मध्ये 77% ARV उपचारभित्र रहेका छन्। सन् 2024मा 614 व्यक्तिमा HIV को नयाँ संक्रमण भएको अनुमान गरिएको छ भने 569 व्यक्तिहरूको एड्सका कारणले मृत्यु भएको अनुमान गरिएको छ। सो वर्षमा 37 बच्चामा नयाँ संक्रमण भएको अनुमान गरिएको छ। नेपालमा HIV संक्रमणको उच्च जोखिममा रहेका समूहहरू सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मीहरू, कारागारमा रहेका कैदी बन्दीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेशिनीहरू रहेका छन्। नेपालमा सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने लक्ष्यलाई हासिल गर्न 95% HIV संक्रमितले आफ्नो संक्रमण अवस्थाबारे थाहा पाउने, तीमध्ये 95% को औषधि उपचारमा पहुँच हुने र तीमध्ये खानेहरूमध्ये 95% को शरीर भाइरसको भार न्यून हुनुपर्ने भनिएको छ। सरकारले हाल 64 जिल्लाका 96 ART केन्द्रहरूबाट उपचार निशुल्क रूपमा उपलब्ध गराउँदै आएको छ। देशका सबै जिल्लामा आमाबाट बच्चामा हुने संक्रमण रोकथाम सेवा PMTC कार्यक्रममा सञ्चालनमा छ, जस अन्तर्गत स्वास्थ्य संस्थामा गर्भवतीमा HIV निशुल्क जाँच सुविधा छ। विश्वमा एड्सको अवस्था सन् 2024 को अन्त्यसम्ममा 4 करोड 8 लाख व्यक्तिमा HIV संक्रमण रहेको अनुमान छ। विश्वमा हरेक दिन 3600 मानिस HIVबाट संक्रमित हुने गरेका छन्। यस वर्ष अवरोध पार गरौं, एड्स प्रतिकार्य रूपान्तरण गरौं भन्ने नाराका साथ 38औं विश्व एड्स दिवस मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 1 का दिन विश्व एड्स दिवस मनाइन्छ। विभाजन भएको 4 वर्षपछि गैर आवासीय नेपाली संघ एनआरएनको बृहत एकता घोषणा गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आइतबार संघको एकता घोषणा गरिएको हो। विभाजित संघका अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले एकताको सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। 10औं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजनको अवस्थामा पुगेको थियो। 10औं र 11औं महाधिवेशनमा निर्वाचित भएका दुवैतिरका समितिलाई मान्यता दिने, 12औं महाधिवेशन गर्नका लागि अध्यक्ष केसी र श्रेष्ठ रहेको स्टियरिङ कमिटी गठन गर्ने, अदालतमा दुवै पक्षले गरेका मुद्दा मामिला फिर्ता गर्ने, सदस्यता वितरणका लागि समय थप गर्ने लगायतमा सहमति भएको छ। औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। आइतबार बिहान व्यवसायीहरूले विभागमा धरना दिएका हुन्। औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका व्यवसायीहरूले हातमा कालोपट्टि बाँधेर उक्त उपदफाको विरोध गरेका छन्। विरोध कार्यक्रममा बोल्दै नेपाल औषधि संघ काठमाडौँ जिल्ला शाखाका महासचिव शोभमान श्रेष्ठले औषधि ऐन दफा 11 लाई संशोधन गर्दा औषधि व्यवसायीहरूलाई पलायन गर्न खोजिएको आरोप लगाउनु भएको छ। उक्त दफाको उपदफा 5 तत्काल खारेज गर्न माग गर्नुभयो। सरकारले मङ्सिर 17 गतेसम्म पनि आफूहरूका माग पूरा नगरे कठोर निर्णय लिएर आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। सेवाग्राहीको स्वास्थ्यलाई ख्याल गरेर अहिलेसम्म औषधि पसलहरू खोलिरहेको बताउँदै आइतबार दिनको 1 घण्टा, सोमबार 2 घण्टा गर्दै क्रमशः 17 गतेसम्म 1 घण्टा बढाएर पसल बन्द गर्ने चेतावनी पनि व्यवसायीहरूले दिएका छन्। नेपालमा विपद पूर्व सतर्कता प्रणालीलाई प्रभावकारी बनाउन कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनमा आउने भएको छ। विश्व मौसम संगठनको सहयोगमा मौसम विज्ञान विभागले कमन अलर्टिङ प्रोटोकल कार्यान्वयनका लागि तयारी सुरु गरेको छ। विपद सम्बन्धी जुनसुकै सूचना प्रवाहका लागि अब विभागले एकीकृत सञ्चार माध्यम प्रोटोकल विधि अपनाउने भएको छ। यसका लागि विभागले आइतबार यस क्षेत्रसँग सम्बन्धित सरकारवालासँग छलफल गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ जलवायु विज्ञ विनोद पराजुलीले विभिन्न माध्यमबाट छुट्टा छुट्टै रूपमा जानकारी प्रवाह हुँदै आएको वर्तमान संरचनाले विपदको सूचनामा एकरूपता कायम गर्न कठिनाई भएकाले कमन अलर्टिङ प्रणालीको आवश्यक रहेको बताउनुभयो। देशभर फैलिएका सूचना प्रवाहका माध्यमहरूलाई एकीकृत गर्नुपर्ने आवश्यकतालाई मनन गर्दै विभागले अब सबै पूर्व चेतावनीहरूलाई एउटै प्लेटफर्मबाट प्रवाह गर्ने तयारी सुरु गर्न लागेको उहाँले बताउनु भएको छ। गत साताका 5 दिन बढेको सेयर बजार यो साताको पहिलो दिन आइतबार भने घटेको छ। अघिल्लो दिनको तुलनामा बजारको परिसूचक नेप्से 26.51 अङ्कले घटेको हो। सो घटाइसँगै नेप्से 2649 अङ्कमा झरेको छ। कारोबार सुरु भएपछि बढेको सेयर 12:44 जाँदा 2621 अङ्क पुगेको थियो। त्यसपछि बिक्री पक्ष हाबी रह्यो र अन्तिम समयसम्म नेप्से ओह्रालो रह्यो। बजार घट्दा पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 6 अर्ब 66 करोडको कारोबार भएकोमा आइतबार 7 अर्ब 8 करोडको कारोबार भयो। 45 कम्पनीको मूल्य बढ्दा 211 को मूल्य घट्यो भने 3 को स्थिर रह्यो। अधिकांश समूहका सूचकहरू घटेका छन्। उत्पादन तथा प्रशोधन 0.73% बढेका छन्। काठमाडौँ गोर्खाजले Siddhartha bank Nepal premier league NPL आइतबार कर्णाली याक्सलाई 5 विकेटले पराजित गरेको छ। लिगमा चौथो जित हात पार्दै 8 अङ्क जोडेको काठमाडौँ अङ्क तालिकाको दोस्रो स्थानमा उक्लँदै प्लेअफ नजिक पुगेको छ। 6 खेल खेलेको काठमाडौँले 4 जित र 2 हार बेहोरेको हो। विराटनगर किङ्ससँग समान अङ्क भए पनि रन रेटमा काठमाडौँ अगाडि छ। 5 खेलबाट 10 अङ्क जोडेर सुदूरपश्चिम यसअघि नै प्लेअफ पुग्न सफल भएको छ। उता 5 खेलमा चौथो हार बेहोरेको कर्णालीको भने प्लेअफ सम्भावना निकै कमजोर बनेको छ। जेरार्ड एरास्मस र जोन सिम्पसन्सले उत्कृष्ट ब्याटिङ गरेपछि कर्णालीले दिएको 150 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाएर 155 रन बनाउँदै पूरा गरेको हो। काठमाडौँका लागि जेरार्ड एरास्मसले 33 बल खेल्दै 2 चौका र 3 छक्काको मद्दतमा अभिजित 43 रन बनाए। त्यस्तै सिम्पसनले 21 बल खेल्दै 4 चौका र 2 छक्काको मद्दतमा 41 रनको योगदान गरे। एरास्मस र सिम्पसनले चौथो विकेटका लागि 86 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। बलिङतर्फ कर्णालीका नन्दन यादवले 3 तथा पवन सराफले 1 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 7 विकेट गुमाएर 149 रन बनाएको थियो। कर्णालीका लागि 7औं नम्बरमा ब्याटिङ गरेका गुलसन झाले 22 बल खेल्दै 6 चौका र 3 छक्का प्रहार गर्दै अभिजित 49 रन जोडे। अन्तिम 3 बल नन्दन यादवले खेल्दा गुलसन झा अर्धशतक जोड्नबाट वञ्चित भएका हुन्। त्यस्तै पवन सराफले 28 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतमा 35 रन र मार्क वाटले 25 बलमा 30 रन जोडे। गुलसन र दीपक डुम्रेले 7औं विकेटका लागि 55 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। कर्णाली 15 ओभरमा 91-6 को अवस्थामा थियो। त्यसपछि कर्णालीले अन्तिम 5 ओभरमा 58 रन जोडेको हो। बलिङमा काठमाडौँका राशिद खानले 2 तथा कप्तान कर्ण केसी, मिलिन्द कुमार र सन्तोष यादवले समान 1-1 विकेट लिए। दक्षिण पूर्वी एसियाका विभिन्न स्थानमा भीषण वर्षापछि बाढी र पहिरोका घटनाहरू सार्वजनिक भएका छन्, जसमा कैयौंको मृत्यु भएको छ भने कैयौं हराइरहेको विवरणहरू आएका छन्। आँधीले मनसुनी वर्षालाई अझै तीव्र बनाइदिँदा कतिपय क्षेत्रमा वर्षौंपछि यो स्तरको बाढी आएको हो। इन्डोनेसिया, मलेसिया र थाइल्यान्डमा लाखौं मानिसहरू प्रभावित भएका छन्। इन्डोनेसियाको सुमात्रा टापुमा बुधबारबाट भीषण वर्षा सुरु भएको थियो। बाढीमा परेर सबै कुरा गयो, सुमात्राको आचिया प्रान्तका एक स्थानीयले समाचार संस्था रोइटर्ससँग भने। सयौं मानिसहरू हराइरहेकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने ठानिएको छ। हजारौं मानिसहरू फँसिरहेका छन् र उद्धारको प्रतीक्षामा घरका छतहरूमा बसिरहेका छन्। शनिबारसम्ममा इन्डोनेसियामा 300 भन्दा धेरै र थाइल्यान्डमा 160 जनाले ज्यान गुमाएको विवरणहरू आएका छन्। मलेसियामा पनि मृत्युका केही घटनाहरू भएको बताइएको छ। साइक्लोन सेनियार नाम दिएको अनपेक्षित र दुर्लभ ट्रपिकल चक्रवातका कारण इन्डोनेसियामा विनाशकारी भूस्खलन र बाढीका घटनाहरू भएका छन्, जसमा कैयौं घर बगेका छन् भने हजारौं जलमग्न भएका छन्। बाढीले तहसनहस बनाउँदा सुमात्रामा करिब 300 मानिसहरू हराइरहेको इन्डोनेसियाको विपद सम्बन्धी निकायले जनाएको छ। यसको तीव्रता निकै चर्को थियो। पलभरमै यो सडकहरू पुगेर घरहरूमा पस्यो, आचिया प्रान्तकी एक बासिन्दाले बीबीसीसँग भनेकी छन्। त्यसपछि उनी र उनका हजुरआमा अलिक माथिको भूभागमा रहेको आफन्तको घरतिर कुदे। अर्को दिन सामानहरू लिन फर्किँदा बाढीले पुरै घर निलेको उनी बताउँछिन्। त्यो बर्बाद भइसकेको थियो। त्यस्तै मेरी उस्मानले बाढीले आफ्नो घर डुबाउँदै गर्दा आफूलाई पनि बगाएको र उद्धार नहुँदासम्म कपडाको डोरी समातेर बसेको बताएका छन्। दशौं हजारको उद्धार भइसक्दा सयौं अझै उद्धारको प्रतीक्षामा छन्, तर खराब मौसमका कारण उद्धार कार्य पनि प्रभावित भएको इन्डोनेसियाको विपद सम्बन्धी निकायले जनाएको छ। थाइल्यान्डको दक्षिणी सङ्खाला प्रान्तमा पानीको सतह 3 मिटरसम्म बढेको छ। दशककै सबैभन्दा खराब मध्येको बाढीमा परी त्यहाँ कम्तीमा पनि 145 जनाले ज्यान गुमाएका विवरणहरू आएका छन्। बाढीबाट प्रभावित भएका 10 प्रान्तहरूमा 160 जना भन्दा धेरैको मृत्यु भएको सरकारले जनाएको छ। त्यहाँ 38 लाख मानिसहरू प्रभावित भएको ठानिएको छ। समाचार एजेन्सी एएफपीको विवरण अनुसार उक्त सहर स्थित एउटा अस्पतालको शवगृह भरिएपछि कर्मचारीहरू शवलाई रेफ्रिजरेटर ट्रकहरूमा सार्नु परेको थियो। हामी 7 दिनसम्म पानीमा फँसिराख्यौं र कुनै पनि निकाय उद्धारका निम्ति आएनन्, हात यहीकी एक बासिन्दाले बीबीसीसँग बताएका छन्। थाई सरकारले राहतका निम्ति सक्दो उपाय अपनाउने प्रतिबद्धता जनाएको छ। त्यसमा आफन्तजन गुमाएका परिवारलाई $62,000सम्मको क्षतिपूर्ति उपलब्ध गराउने विषय पनि समावेश छ। छिमेकी मलेसियामा ज्यान गुमाउनेको संख्या निकै कम भए पनि क्षति भने उत्तिकै विनाशकारी छ। बाढीले तहस नहस पार्दा पर्लिस राज्यको उत्तरी हिस्सा जलमग्न भएको छ। त्यहाँ 2 जनाको ज्यान गएको र दशौं हजार मानिसहरू शरण लिन बाध्य भएका विवरणहरू आएका छन्। एसियाका अन्य मुलुकहरूमध्ये श्रीलङ्का नराम्रोसँग चपेटामा परेको छ। अधिकारीहरूका अनुसार 130 जनाको ज्यान गएको छ र 170 जना जति हराइरहेका छन्। हालैका वर्षहरूमा सबैभन्दा खराब मध्येको मौसमी विपदको सामना गरिरहेको श्रीलङ्कामा सङ्कटकाल घोषणा गरिएको छ। 15,000 भन्दा धेरै घरहरू भत्किएका छन् र लगभग 78,000 मानिसहरू अस्थायी शिविरमा शरण लिन बाध्य भएका छन्। उनीहरूले लगभग देशको एक तिहाई हिस्सा बिजुली र खानेपानीबाट वञ्चित भएको पनि बताएका छन्। मौसमविदहरूले फिलिपिन्सको कोटो चक्रवात र मलक्वा स्ट्रेटमा उत्पन्न सेनियार चक्रवात बीचको अन्तर्क्रियाका कारण दक्षिण पूर्वी एसियामा चरम मौसमी स्थिति पैदा भएको हुन सक्ने ठानेका छन्। ती क्षेत्रमा सामान्यतया जुन र सेप्टेम्बर महिनाको बीचमा वर्षेनी मनसुन आउँछ र त्यसले भीषण वर्षा निम्त्याउँछ। जलवायु परिवर्तनले मनसुनको तीव्रता र अवधिसहित आँधीका प्रकृतिहरूलाई पनि बदलिदिएको छ, जसले भीषण वर्षा, अचानक आउने बाढी र तुफान पैदा गरेको छ। अमेरिकामा भारी हिमपातको बीचमा हिउँदे आँधीको चेतावनी जारी गरिएको छ। मिडवेस्ट ग्रेट लेक क्षेत्रबाट उठ्ने यो आँधीले अमेरिका आउने यात्रुका लागि समस्या खडा गर्न सक्ने जनाइएको छ।
अमेरिकामा मनाइने एक पर्व थ्याङ्क्सगिभिङ डे का कारण अमेरिकामा ठूलो संख्यामा पर्यटकहरूको भिड लाग्ने गर्छ। यस्तोमा आगामी हप्ता बरफयुक्त आँधीका कारण अमेरिकाको उत्तर पूर्वी भागमा चेतावनी जारी गरिएको छ। यो आँधी सोमबार र मंगलबारको बीचमा आउन सक्ने पनि समाचारहरूमा उल्लेख गरिएको छ। यस अवधिमा धेरै उडानहरू प्रभावित हुने पनि मौसमविदहरूले अनुमान गरेका छन्। अमेरिकाको राष्ट्रिय मौसम सेवाले मोन्टानादेखि ओहायोसम्म आँधीको चेतावनी दिएको छ। उसका अनुसार यसले ट्राफिक सुस्त बनाउन सक्छ र धेरै विमान उडानमा ढिलाइ हुन सक्ने सम्भावना छ। यस अवधिमा धेरैजसो क्षेत्रमा प्रति घण्टा करिब 2.5 सेन्टिमिटरसम्म हिउँ पर्ने अनुमान गरिएको छ। हङकङको एक अपार्टमेन्ट ब्लकमा भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 146 पुगेको छ, जसमा एक अग्नि नियन्त्रक समेत समावेश छन्। गत बुधबार दिउँसो मर्मत सम्भार गर्न लागि अपार्टमेन्ट बाहिर राखिएको बाँसबाट आगो सल्किँदा 8 मध्ये 7वटा भवनमा आगो लागेको थियो। उक्त अपार्टमेन्ट ब्लक हङकङको ताइपो क्षेत्रमा रहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 12 अग्नि नियन्त्रक सहित 79 जना घाइते भएका छन्। 150 जनाको अवस्था अज्ञात छ। उनीहरूको खोजी जारी रहेको स्थानीय प्रहरीले जनाएको छ। मर्मतका लागि 8वटै भवनको बाहिर बाँसलाई नाइलनको डोरीले बाँधेर खट बनाइएको थियो। त्यसक्रममा छिट्टै आगोले भेट्ने सामग्रीहरू प्रयोग हुने भएकाले आगलागी छिटो फैलिएको अधिकारीहरूले बताउँछन्। घटनापछि हङकङमा 3 दिनको शोक घोषणा गरिएको छ। 2000 अपार्टमेन्ट रहेका ती ब्लकमा करिब 4000 जना बस्ने जनाइएको छ। इजरायली सैन्य कारबाहीमा गाजामा हालसम्म 70,000 भन्दा बढी प्यालेस्टिनीहरूको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। अक्टोबर 10 मा इजरायल र हमासबीच युद्धविराम लागू भए पनि लडाईँ भने चलिरहेको छ। इजरायलले युद्धविराम उल्लङ्घनको प्रतिक्रिया भन्दै कैयौं हवाई आक्रमण गरेको समाचारमा उल्लेख छ। 7 हप्ता अगाडि अमेरिकाको मध्यस्थतामा हमास र इजरायल बीच युद्धविराम सम्झौता भएको थियो। पछिल्लो आक्रमणपछि मृत्यु हुने कुल प्यालेस्टिनीको संख्या 70,100 पुगेको गाजा स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार तीमध्ये 350 भन्दा बढीको मृत्यु अक्टोबर 10 को युद्धविरामपछि भएका हुन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा भाइरलको जोखिम र बच्ने उपाय। मौसम परिवर्तनसँगै हाम्रो शरीरमा ब्याक्टेरियाका कारण ज्वरो, रुगाखोकी, भाइरल जस्ता सरुवा रोगहरू लाग्ने सम्भावना हुन्छ। अहिलेको मौसममा बिहान बेलुका धेरै चिसो तथा दिनमा गर्मी हुँदा अत्याधिक प्रदूषण हुने भएकाले पनि स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्छन्। यो मौसममा स्वास्थ्यमा देखिएको समस्या पहिचान गर्न समेत धेरै समस्या भएको पाइन्छ। मौसम परिवर्तनको समयमा हाम्रो शरीरको रोग प्रतिरोधात्मक वा प्रतिरक्षात्मक क्षमता पनि कम हुन्छ। त्यस्तै बेलामा हामीले झनै बाहिरका सडै गलेका र प्याकेटमा लामो समय राखेका खाना खायौँ भने झनै समस्या बढ्ने चिकित्सकहरू बताउँछन्। यो मौसममा कसरी भाइरल संक्रमण वा ब्याक्टेरिया इन्फेक्सनबाट बच्ने त, यस विषयमा हामी चर्चा गर्छौँ। मौसमी रुगाखोकीको व्यवस्था गरियो भने त्यसले भविष्यमा जटिल रूप लिन सक्छ। हामीलाई लाग्ने कुनै पनि संक्रामक रोगको पहिलो लक्षण रुगाखोकी हुन सक्छ। त्यसैले रुगाखोकीलाई व्यवस्था गरेर यो केही दिनमा आफै निको भएर जाने त हो नि भनेर बसिरहनु भने हुँदैन। सामान्य भनिएको रुगाखोकीले घाँटी, फोक्सो, कलेजो, पेट र टाउकोमा समेत इन्फेक्सन गर्न सक्छ। त्यसैले समयमा नै अस्पताल गएर सम्बन्धित डाक्टरलाई भेट्नुपर्छ। भाइरल संक्रमण भएमा प्रशस्तै मात्रामा शुद्ध पानी सकेसम्म उमालेर पिउने गर्नुपर्छ। हरियो सागसब्जी र मौसमी फलफुलहरू खानु स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। तर ब्याक्टेरियल इन्फेक्सन भएर लामो समयसम्म ठिक नभएमा सम्बन्धित चिकित्सकसँग नै परामर्श लिनुपर्छ। स्वास्थ्य खाना खाने र मास्क लगाएर हिँड्ने गर्नुपर्छ। भाइरलबाट बच्नका लागि स्वयं व्यक्तिले विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ। ती उपायहरू यस प्रकार छन्। पानी परेको छ भने नभिज्ने, संक्रमित व्यक्तिको नजिक नबस्ने, सार्वजनिक ठाउँमा वा भिडभाड भएको ठाउँमा जाँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, पानी उमालेर मात्रै पिउने, चिकित्सकको सल्लाहमा औषधि सेवन गर्नुपर्ने हो भने गर्ने, दैनिक शारीरिक व्यायाम गर्ने, घर तथा आफ्नो वरिपरिको वातावरण सफा राख्ने, साधारण रुघाखोकी लाग्दा तातो पानीले बाफ लिने, पर्याप्त मात्रामा आराम र निद्रा पुर्याउने गर्नुपर्छ। समय समयमा साबुन पानीले राम्रोसँग हात धुने बानी बसाल्नुपर्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।